नमस्ते साथीहरू, नमस्ते सबैजनालाई म हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, आरामै छु साथीहरू हैन। तपाईहरु सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म हैन रोटी हालिरहेको छु साथीहरू। अहिले चाहिँ रोटी बनिरहेको छ, यहाँनिर चाहिँ होममेड पानीपुरी बनिरहेको छ। हाम्रो काम भइरहेको छ साथीहरू, रोटी हाल्ने काम कार्यक्रम भइरहेको छ। एकदमै हावा हुरी आएको थियो राति चाहिँ, पानी पनि आयो साथीहरू। एकदमै मौसम चाहिँ एकदमै शीतलो गरेको छ हैन, एकदमै राम्रो गरेको छ मौसम चाहिँ, शीतलो है। अस्ति हिजो दिउँसो एकदमै उम्सो गरेको थियो साथीहरू, आज एकदमै बेस्ट गरेको छ मौसम चाहिँ, एकदमै ठिक छ है। तर आज पनि पानी आउला जस्तो गरिरहेको छ मौसम चाहिँ। वारिपारी वनमा एकदमै है कलिला मुनाहरू पलाइरहेका छन् है, कहीँ पलाइसकिसकेको छन्। एकदमै रमणीय, एकदमै राम्रो देखिरहेको छ साथीहरू हैन। गाउँमा बस्नुको, यो वन जङ्गलको छेउछाउमा बस्नुको मजा अलगै हुन्छ साथीहरू। मस्त है, साइलेन्स है, कुनै पनि आवाज ध्वनि हुँदैन, ध्वनि कुनै पनि प्रदूषण हुन्न यहाँ चाहिँ। अनि उक्त वनबाट निस्किने चराचुरुङ्गीको आवाजहरू है एकदमै ढकुर ढुकुर ढुकुर गरिरहेछ है। कोही चल्ला चराहरू कुटुर कुटुर गरिरहेछन्, कोही के गरिरहेछन् हैन, आवाजहरू ध्वनिहरू आइरहेको छ है। मस्त एकदम आनन्द, एकदम आनन्द मलाई महसुस भइरहेको छ, फिल भइरहेको छ है साथीहरू। अहिले चाहिँ फेरि अब फेरि रोटी हाल्ने कार्यक्रम सुरु भइसक्यो। एकछिन चाहिँ तेल तत्तिन दिनुपर्छ साथीहरू हैन। भैया हेर अलि नखरे जस्तो मान्छे कि फेरि रोटी बिग्रिन्छ नि फेरि। एकछिन खरिन दिउँ न, यत्र जाने। ठिक छ साथीहरू, धेरै दिन भयो भिडियोहरू पनि मैले हजुरहरू सामु ल्याउन सकेको छैन है, त्यो मेरो गल्ती हो, म सरी भन्न चाहन्छु त्यसमा चाहिँ। धेरै दिन भयो, लङ टाइम, लगभग लगभग 1 विक भइसक्यो होला मैले भ्लग नहालेको। कोसिस गरिरहेको छु साथीहरू है, सानो प्रयास भइरहेछ मेरो पनि, एकदमै प्रयास गरिरहेको हुन्छु, तर मैले चाहिँ यस क्षेत्रमा सफलता हासिल गर्न सकेको छैन साथीहरू। र मैले हार पनि खाएको छैन है, मैले हार पनि खाएको छैन। एक दिन मैले यसमा पनि सफलता हासिल गर्नेछु भन्ने पक्का विश्वास छ साथीहरू है। जानी नजानी है, तपाईँहरू सामु राम्रो नराम्रो है, जे जस्तो भयो भने भ्लगहरू क्रिएट गरेर ल्याउने कोसिस गरिरहेको हुन्छु। खुसी लाग्छ साथीहरू, मलाई एकदमै धेरै खुसी लाग्छ कि, किनभने म चाबोले होइन, मैले क्रिएट गरेको होइन भ्लगहरू पनि तपाईँहरूले हेरिदिनुहुन्छ होइन, माया गरिदिनुहुन्छ। त्यस्तो राम्रो भ्लग त मैले क्रिएट गर्न सकेको छैन है, त्यति राम्रो गराउन सकेकै छैन, गराउनै मैले टाइम पनि दिन सकेको छैन कि यस क्षेत्रमा। त्यही भए त्यही पनि मैले त्यत्तिकै अपलोड गरिदिएको हुन्छु, त्यही पनि हेरिदिनु भएको हुन्छ है, धेरैजनाले हेरिदिनु भएको हुन्छ, माया गरिदिनु भएको हुन्छ, लाइक कमेन्ट गरिदिनु भएको हुन्छ होइन। एकदमै खुसी लाग्छ कि होइन, एकजनाले लाइक गर्न बित्तिकै, एकजनाले कमेन्ट गर्न बित्तिकै पुरै खुसी लाग्दो रहेछ कि फेरि यो क्षेत्रमा कि साथीहरू। त्यस कारणले गर्दाखेरि ठिक छ, कोसिस गरिरहेको छु, अब सपना देखिरहेको छु होइन, पुरा होस् नहोस् तर सपना त देखिन्छ साथीहरू होइन। सपना देख्न त छाडिन्न साथीहरू होइन, पुरा होला नहोला होइन, त्यो आफ्नो ठाउँमा छ, तर सपना चाहिँ देखिन्छ साथीहरू। मैले चाहिँ कपालमा हाइलाइट गरेको छु साथीहरू है, यो गोल्डन कलरको गरेको हौँ साथीहरू, तर यो गोल्डन कलर भन्दा यो खरानी खरानी कलर देखिरहेको छ यार, यो के गरिदिनु भएछ हाम्रो दाइ चौधरी दाइले, अर्को अर्कै देखिरहेको छ साथीहरू। लाइफमा फर्स्ट पटक यो हाइलाइट गरेको छु मैले चाहिँ। म 26 वर्ष भएँ, पुरा 26 वर्ष भएँ साथीहरू।
26 वर्षमा फर्स्ट पटक मैले चाहिँ यो कपालमा चाहिँ हाइलाइट गरेको हुँ, फर्स्ट पटक। सामान्य कलर सलर त मैले प्राय गोल्डन कलरको कलरहरू त लाउने गरिरहन्छु, तर यो हाइलाइट गरौँ भनेर फर्स्ट पटक गरेको साथीहरू होइन। खासै जत्नु त जचेको छैन, त्यही पनि एउटा सोख हुन्छ नि त मान्छेको होइन, यस्तो गर्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने सोख हुन्छ नि, हो त्यही सोख मात्रै पुरा गरेँ कि मैले चाहिँ साथीहरू। ठिक छ, राम्रो भयो नि नराम्रो भयो भने 300 रुपियाँ खर्च भइसक्यो होइन। यस्तो चाहिँ अब रदासम्म राख्ने हो होइन। ठिक छ साथीहरू, अब हामी चाहिँ रोटी फुराउनुतिर लाग्छौँ है त। भइसक्यो, तेल तातियो होला यति बेला। सर त तेल तातियो होला, आऊ। हाँ तातियो जस्तो मान्छेहरू। कति छ रोटी, यो पनि हालिदिउँ कि?
हाल्दिनँ
थोरै हामीले फुराइसकेका छौँ साथीहरू होइन। अब केही मात्रामा फुराउनु पर्नेछ, मास्क सास्क त लाउनु पऱ्यो होइन, यो खतरा हुन्छ कि धुवा, तेलको धुवा चाहिँ साथीहरू। ल हामी चाहिँ सुरु गऱ्यौँ है साथीहरू। हामी चाहिँ यसै गरी फुराउने गर्दछौँ साथीहरू होइन।
छैन।
देखेको छैन? देखियो? हामीले चाहिँ आगोदेखि फुराउने गर्दछौँ साथीहरू। अब ग्यासदेखि पहिला फुराउँथ्यौँ, पछि मस्तै ग्यास खर्च होला यो साथीहरू, त्यस कारणले गर्दाखेरि आगोदेखि नै फुराउने गर्दछौँ। एकदमै गाह्रो हुन्छ फुराउनु चाहिँ, लास्टै तेलले पोल्छ कि साथीहरू है, एकदमै तेलले पोल्छ। तेलले पोली पोली अब त छाला पनि बानी परिसकेको छ यार। फोहोरतिर तेलले त पोलेको थाहै पान्न कि, फोहोरतिर तेलले पोलेको त फोहोरै उठ्दैन भने।
अलिअलि अलिकति खानु होला। अघि दिदी त हाँसेको कति छ।
हुन्छ ल,
नगरेकन निकाल्छु कि।
सक्छु अनि ठ्याक्कै निकाल होला कि त। यहाँ चाहिँ बनेर रेडी भएको छ साथीहरू। खानालाई एकदमै राम्रो, एकदमै टेस्टी हुन्छ र बनाउनलाई एकदमै हार्ड, एकदमै डिफिकल्ट छ है साथीहरू। यो होममेड पानीपुरी बनाउनलाई चाहिँ है एकदमै गाह्रो छ कि, तेलको बारमा बस्नुपर्छ फर्स्ट अफ अल त, अनि त्यही माथि आगोको राप है, अनि धुवा एकदमै हार्ड छ कि बनाउनु चाहिँ। तर मिठो, जुन चिजमा धेरै मेहनत लागेको हुन्छ नि, जुनसुकै चिजमा पनि त्यो एकदमै राम्रो हुन्छ कि, त्यस्तै यसमा धेरै मेहनत लागेको हुन्छ, एकदमै यो टेस्टी हुन्छ कि साथीहरू। यो मौसमले फाट्ने जस्तै मान्दैन, फाट्ला जस्तो लाग्दैन साथीहरू मलाई चाहिँ होइन। कुनै पनि कहीँबाट पनि अनुहार छैन कि फाट्ने जस्तो त।
सायद आजको दिनमा यस्तै गरी बित्छ होला, फाट्दैन होला साथीहरू। अब चाहिँ म सम टाइम पछि अब फुराइसकिन्छ पानीपुरी, त्यसपछि मेरो काम चाहिँ पसलमा बस्नेछ साथीहरू। फेरि आज गाह्रो छ हौ, मेरो त छुट्टी हुने भएन कहिले पनि होइन। ठिक छ, व्यस्त अस्त भएको राम्रो। कहाँ जान्नुहोस् नानी? निकाल पाइया हन्, पाइया र निकाल न, पाइया भएपछि त तल भने होइन। का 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 कौवा आएको छ साथीहरू होइन। ए लागि यो होइन, यो कौवा फेरि मासु लभर रहेछ कि साथीहरू, मासु मस्तै मन पराउँदो रहेछ कौवाले। हाम्रो दाइको यहाँनिर फ्रेस हाउस छ, चल्ला सल्ला बनाउनु भएको हुन्छ। त्यो आन्द्राका टुक्रा टाक्री यसो खान पाउँछ होला। आएको आयो यो एरियामा त कौवा एउटा दुइटा कौवा त अलवेज यही नै हुन्छन्। ठ्याक्क पारी पिपलको रुख छ हाम्रो गाउँको चौपारीमा, उक्त चौपारीमा पिपलको रुखमा खोर बनाएको छ। अनि यहाँ आउने खाइपी गर्ने, उता गएर बस्ने, एकदमै सजिलो भएको छ कौवालाई पनि। किन ढाल्यो त फेरि, उठाउ उठाउ। ल साथीहरू, फाइनली म चाहिँ पसलमा आइसकेँ होइन, स्टार्टिङ भइसक्यो, मेरो व्यापार सुरु भइसक्यो है। यता चाट पाकिरहेको छ है, यता रस छ, केटाहरू आएको छ नयाँ वनबाट। कि के छ केटा हो? हाई हेलो भनिदियो न यार मेरो भिडियोमा यार। यो मन्जुको भाइले भन्दैन क्या हो? ठिक छ नि? केटाहरू चाहिँ पानीपुरी खानको लागि लिनको लागि आएको छन् साथीहरू। व्यापार सुरु भइसक्यो होइन। आजभोलि चाहिँ म रतनपुरतिर गएको छैन, मेरो व्यापार चाहिँ मेरै घरमै भइरहेको छ। ठिक छ साथीहरू, हाम्रो व्यापार सुरु भइरहेको छ। केटाहरूलाई चाहिँ होइन व्यवस्थित पाराले चुकुलो पिरो टाटो बनाएर खुवाउँछु मैले चाहिँ अब चाहिँ होइन। ल आजको दिन, आजको यो मुख पनि साथीहरू होइन, शब्द निकाल्दाखेरि किन लटपटिन्छ कि यार, न के खाइन्छ न के खाइन्छ यार। तर यार कन्फिडेन्टका साथ बोल्नु पऱ्यो कि यार, यो मुखले पनि के गर्छ के गर्छ यार साथीहरू होइन। आजको दिन चाहिँ मोबाइल नचलाएरै बित्यो साथीहरू, किनभने आजको दिनमा चाहिँ हाम्रो गाउँमा है लाइन आएकै थिएन, लाइन बन्द थियो कि। हावा हिजो साँझ हावाहुरी लगाएको थियो नि, हावाहुरी पानी लगाएको थियो, त्यस कारणले गर्दाखेरि लाइनका पोलहरू एक ठाउँ ढलेको थियो होइन। बनाउँदाखेरि आजको दिन लाइन क्लोज नै भयो कि पुरै बन्दै भयो। तर पहिलेको भन्दा अहिले चाहिँ एकदमै छिटो छरितो बन्छ है। लाइन बिग्रियो भने, कहीँ भत्कियो भने होइन, भन्दा भने भत्कियो भन्दा पनि तारहरू चुड्यो भने अनि पोलहरू ढल्यो भने छिटोभन्दा छिटो बन्छ कि। अहिले चाहिँ एकदमै यो काम चाहिँ एकदमै छिटो हुन्छ, एकदम खुसी लाग्छ मलाई होइन। हाम्रो 12 नम्बर वडामा हरेक ठाउँमा देखिरहेको छु मैले होइन, यस्तै अरू वडामा पनि हुन्छ होला सायद। एकदमै छिटो भन्छ कि पहिलेको हिसाबमा। पहिले त लाइन बिग्रेको धेरै दिनसम्म पनि कि अस्ति नहुने होइन, तार चुटेको धेरै दिनसम्म पनि बनाउनु नआउने, फोन गरेको गरी गर्नु पर्थ्यो होइन। अहिले त एकल मार्नुपर्छ, तुरुन्तै आउँछ कि गाडी, एकल भनिदिनु पऱ्यो होइन, जानकारी गराइदिनु पऱ्यो, एकैछिनमा आउनुहुन्छ अनि बनाइदिनुहुन्छ। खुसी लाग्छ साथीहरू, एकदमै राम्रो। यो चाहिँ एकदमै राम्रो भइरहेछ होइन हाम्रो गाउँठाउँमा, हाम्रो वडामा, सबै वडामा यस्तै भइरहेछ होला सायद जस्तो लाग्छ मलाई। फाइनल्ली साथीहरू आजको दिन पनि कट्यो साथीहरू। फाइनल्ली व्यापार पनि राम्रै भयो, ठिकै भयो साथीहरू। नयाँ पुराना कस्टमरसँग भेट भयो, एकदमै राम्रो तरिकाले बित्यो आजको दिन। आजको मेरो व्यापार एकदमै राम्रो तरिकाले बित्यो साथीहरू, एकदमै ह्याप्पी छु म, खुसी छु। फाइनली मैले भ्लग इन्डिङ गर्न पनि बिर्सेछु कि होइन, के हो के हो कामको यस्तै छ कि मेरो काम भनेको होइन। त्यसैले गर्दा यो ओछ्यानमै है सुतेर म इन्डिङ गर्दैछु साथीहरू। अन्तिमसम्म यो मेरो भिडियो, यो मेरो सानो भ्लग हेर्नुभएकोमा हजुरहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु है। हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ साथीहरू है। यति भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भोलि नयाँ भ्लग लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु। यति भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि नयाँ भ्लगमा भेट्नेछौँ साथीहरू। Bye bye.